झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि हजुरहरूले यति धेरै कमेन्ट गर्नुभएको छ होइन हिजोको भ्लगमा ह्याप्पी एनिभर्सरी भनेर हजुरहरूले यति माया गरेर हामीलाई विस गरिदिनु भएको छ, त्यसको लागि हामी दुईजनाको तर्फबाट हजुरहरूलाई धेरै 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 धन्यवाद।
धन्यवाद।
अनि हाम्रो तर्फबाट पनि धेरै माया, हजुरहरू भिडियोकै थ्रुबाट भए पनि हामीसँग जोडिएर हामीलाई यति धेरै माया र आशीर्वाद दिनुभएको छ, त्यसको लागि मनैदेखि एकदमै धेरै धन्यवाद। हो बत्ती पनि आयो, बत्ती गएको थियो र हामी यता
लाइन पनि आयो, ल स्वीकार भयो हाम्रो धन्यवाद होइन।
अनि बत्ती गएको थियो र हामी यताबाट सुरु गरेको होइन। अब आज त एनिभर्सरी भइहाल्यो हाम्रो, बिहान यताउति रसमै बित्यो, मन्दिर गयौँ, अगाडिको भ्लगमा हेरि नै सक्नु भएको छ। अनि कपाल पनि मेरो अघि मन्दिर गएर आउँदा सबै हावाले, अनि मन्दिर गयौँ, त्यसपछि आएर
अनि हाम्रो चाहिँ एनिभर्सरी चाहिँ प्राय घरमै बित्छ होइन, छोडेर जानु पनि मिल्दैन।
खाना खायौँ। त्यही पनि अझै स्पेसल बनाउने रे, मैले चाहिँ पर्दैन भनेको कि मलाई चाहिँ खासै केही गर्न मन लाग्दैन, मैले पर्दैन भनेको। स्तुतिको रहर छ आज, उसले यहाँनिर डेकोरेसन गर्छ अरे होइन। हुन त हामीले एनिभर्सरीमा कसैलाई बोलाएनौँ, अनि अब हामी घरकै मात्रै सेलिब्रेट गर्ने हो।
यो चिराएर त्यहाँ टाल्ने होइन,
अनि फिपा र फिपी चाहिँ आइसिन्छ, अब एकछिनतिर आइसिन्छ होला। अनि हामी चाहिँ यहाँ यिनीहरूलाई रहर लागेर हेर्न सक्नुहुन्छ यहाँ के के हुँदैछ। ल यहाँ पर्दा आएको छ अघि किनेर सिलाएर ल्याएको पर्दा, अब स्तुतिले डेकोरेसन गर्ने अरे, गर्छ कि गर्दैन, नुहाउनु छिर्नु पनि आँट्दैछ। यहाँ सबै चिज हटाइसक्यो, यहाँको सिल्भर प्ले बटन हटाएर उता छ। यो चाहिँ पोहोर हाम्रो एनिभर्सरीमा बिन्ताले दिएको, यो हाम्रो अझै स्पेसल एनिभर्सरीकै गिफ्ट हो यो पनि घडी। अब यहाँ पर्दाहरू लाउँदैछन्, अब के के गर्ने हो थाहा छैन, यहाँ हेर्नुपर्छ अहिले पछि।
हेरौँ।
अहिले यस्तो छ, अहिले पछि कस्तो हुन्छ हेरौँ। ए यहाँ चाहिँ के के हुँदैछ मलाई छुन दिएका छैनन् होइन, आइडिया चाहिँ मैले नै दिनु अनि मलाई नै छुन दिँदैनन् फेरि।
Is not idea, this is our idea.
बेहुली भनेको नि, बेहुली भनेको आउने हो क्या बिहा गरेर।
ल यहाँ स्टेज बन्दैछ।
ला साडी फर्स्ट
त्यो
ल
त थाहा भइहाल्छ नि के।
के अरे?
गाइज,
ल अब अरू डेकोरेसन गर न, बेलुनहरू नलाई त कहाँ राम्रो देख्छ त हौ। अनि
बेलुन लाउनु बाँकी छ अझै।
अन्त यहाँ त फेरि उक्क्यो, अन्त तेरो यस्तो तन्क्यो नि त।
हजुरले उक्काएको हो त्यो।
ल ल ल त अहिले पहिला यो काम सिद्धाउँ न।
मेरो मनमा तिमीलाई राखिसके।
यस्तो पनि बिहा हुन्छ, बेहुला पनि भेट्नुपर्ने अरे गाई छैन।
बेलुन फुलाउनु पर्दैन
अब बेलुन गर्दै मैले नै फुलाउनु पर्छ 100वटा।
पर्छ।
बुवाको रियाक्सन ल
अब त्यो ह्याप्पी एनिभर्सरी त माथिबाट राख्नुपर्छ नि,
बाटैबाट देखिन्छ कहाँ माथिबाट।
यो बक्स चाहिँ यो भयो।
फेल खान्छन् जस्तो छ हौ।
फेल त हामी कुनै पनि हालतमा खाने गरेका छैन।
ल अनि यो कहिले मिलाउने यहाँनिर नफालिन भत्ता भयो।
बरु नानी कहिले काहीँ फेल खानु खोज्छ होइन, अनि म सम्हाल्छु।
अबे
ऊ माथि फेल खाइसक्यो है त्यहाँ सर्केर, अघि मैले मिलाइदिएको मलाई ऊ मिलाउनु दिएनन्।
ओइ नतन्का न है। ला ल न यतादेखि
को खालके हो कि
त्यो फल्छ कि निकालिदिएको हुन्थ्यो नि त, टर्र पार्थ्यो।
कस्तो फल्छ हौ, के कहाँ फल्छ हौ पर्दामा।
बुवामा रियाक्सन बुवाको।
बुवा हेर्नु न कस्तो भयो। अनि साथीको मण्डप बनाउनु परेन,
यहाँ हजुरको छोराको स्टेज अरे।
साथीको मण्डप हौ, साथीको मण्डप बनाउनु पर्यो नि त। यहाँ जन्तीहरूलाई बस्ने पनि छ, यहाँ अरू बेला बस्ने हुँदैन थियो, उठ्थे।
यसपालि सब बस्ने नै बस्छ।
के खोजेको?
ल भयो होइन, अब यसको काम गरौँ। यो कहाँ, यो माथि नै टाङ्दिने
बर्थडेमा चाहिँ मामुको पिङ्क साडी युज गर्छ।
उनी बिहा खानालाई रेडी भएको
हो बिहा खानलाई।
हो? को को बिहा खान रेडी भएको त पनि?
बिहा खाने अनि यो हाम्रो गाइजहरूलाई थाहै छैन होला होइन।
के यो चाहिँ हाम्रो पुरानो DIY हो।
के के अरे?
This is sari होइन, उ त्यहाँ फल झरेर देखियो मिलाउँदा मिलाउँदा
This is sari.
त्यहाँ कहिले काहीँ हावाले एउटा फल पनि
अनि this is चाहिँ
यो चाहिँ लिएर
देखिन्छ।
अनि व्हाइट चाहिँ आज किनेर सिलाएर लिएर आएको है। व्हाइट चाहिँ होइन, मैले व्हाइट पनि थियो कि त्यो पनि जुगाड गरौँ भनेको मानेनन् बाउ छोरी।
अब नेक्स्टमा फेरि अर्को साडी हुन्छ।
अब मेरो बर्थडेमा पिङ्क साडी हुन्छ।
ल हजुरहरूलाई पनि बनाउनु छ भने यस्तो अहिले त अब
कहाँ त्यहाँ माथिदेखि, ए अँ माथिदेखि
यहाँदेखि के, यहाँदेखि
भएको छैन होइन, भरे अझै
अँ अलिक माथि नै त्यहाँ म पुगेको छुइनँ नि त, म
धेरै तल भयो
क्या हो अन्त
पुगेको छुइनँ नि त त्यहाँ।
होइन, त्यसलाई अलिक तल पारेर अनि यसलाई माथि पुग्दैन फेरि कि बान्नुपर्छ।
यहाँ छ त, यहाँ डोरी छ।
पखेर पुग्छ हौ।
हाम्रो यही कलरको मात्रै ह्याप्पी एनिभर्सरी थियो, अर्को पनि थियो होइन?
ए बुवा आइसक्यो त फुलाउँदै।
बुवालाई फुलाउने
आज बुवालाई गर्नु दिनुपर्ने छ हौ मैले त्यो
के
धागोले रोल, बरु म फुलाइदिन्छु।
अनि बेहुलाको बाउ पनि एकजना काममा होइन।
गुच्छा गुच्छा बनाउने होइन, बिचमा व्हाइट छेउछेउमा रेड, बिचमा व्हाइट छेउछेउमा रेड।
ओ बेहुली, तिमी चुप लागेर बस्ने।
यो लड्कावालाको घर हो, लड्कीवाला नबोल्ने।
यो लड्कावाला हो, लड्कीवालामा चाहिँ उनको त्यस्तो गर्ने
कस्तो होइन। ल हाम्रो माथि डेकोरेसन चाहिँ भइसक्यो होइन?
भइसक्यो।
भइसक्यो। मैले चाहिँ भिडियो एडिट गरेर अहिले हाल्नलाई रेडी गरेँ, त्यही भएर भिडियो एडिटमा एकछिन बिजी थिएँ। अब हाम्रो नेक्स्ट भनेको के गर्नुपर्छ भन्दाखेरि खानेकुरा पकाउनु पर्ने हुन्छ। आजको हाम्रो मेन्यु के छ? आज मलाई स्तुतिले मामु हजुर चिन्तै नलिसो म पकाउँछु भनेको भएर म चिन्ता लिइरहेको छुइनँ। के छ मेनु? यहाँ चिकन फ्राई हुँदैछ,
आज छ मेरो special chicken chilli.
Chicken chilli स्तुतिले अस्ति एकदम मिठो बनाएको थियो।
अनि गाइज आज मलाई बेहुलालाई भाँडा मलाउँदैछ।
अमे भर्खरै काम लगाएको,
गाइज भाँडा मलाएर मलाएर होइन।
भर्खर छुको, भर्खर छुको।
भर्खर छुएर त्यो एउटा कराई यहाँ चाहिहाल्यो अरे, अनि पखालिदिन मात्रै लागेको हो, त्यस्तो छ होइन। अनि हाम्रो घरमा चाहिँ आज यति केक आएको छ, यति केक आएको छ है। यो कहाँबाट आयो? भर्खर एउटा केक आयो
अम्बिका
अम्बिका बहिनी। ओ my God, यो अम्बिका बहिनीबाट आयो हामीलाई केक। अनि हाम्रो अर्को पनि आएको छैन। अघि हामी चाहिँ उता मन्दिर गएर आइसक्दाखेरि चाहिँ फेरि घरमा अर्को केक आएको रहेछ। त्यो चाहिँ हाम्रो श्रेया रिया फन, श्रेया रिया भान्जीले ह्याप्पी एनिभर्सरी मामा माइजू भनेर रहेछ। अहिले पछि सबै केक देखाउनेछ। अनि एउटा चाहिँ एउटा स्तुतिले अर्डर गरेको केक
अनि मेरोवाला पनि मैले चाहिँ स्पेसल हिजै मगाइसकेको थिएँ, तर मलाई थाहा थिएन नि त, त्यही भएर आज धेरै केक छ।
ठिकै छ। केक छ आज हाम्रो घरमा, त्यही भएर त्यही हो।
गाइस, मेरो केक पनि आइसकेको छ, मेरोबाटको केक पनि होइन। अनि यहाँ म हजुरलाई देखाउँछु, मैले चाहिँ हिजै सोचिरहेको थिएँ कि कस्तो केक बनाउने भनेर चाहिँ म हजुरलाई देखाउँछु। तर यो चाहिँ हो मेरो तर्फबाटको केक, ह्याप्पी एनिभर्सरी। यो केक चाहिँ हामीले केक घरबाट लिएको धरानमा होइन। अनि आन्टीले चाहिँ कति स्विटली के सबै केक घरको उहाँहरूले चाहिँ यहाँ यो केक सहित बनाना यो केक पनि पठाइदिनु भएको छ कि चाख्नुहोस् है, चाखेर भन्नुहोस् है भनेर। अनि अब म यो चाहिँ यो चाख्नु एकदम एक्साइटेड भइरहेको छु।
यो त घरबाटै गर्नुहुन्छ होइन त्यो बहिनीले?
उहाँले चाहिँ घरबाटै गर्नुहुन्छ सबै नै। अनि ठ्याक्क मैले त्यही भएर के लाइक ठ्याकठुक्कै लाइक
कस्तो दामी डिजाइन पनि राम्रो क्या
हामीले केमा पो गरेको?
सेम के चक्लेट ट्रफल ठ्याक्क एकदम मिठो लागेको थियो अस्तिको बार चक्लेट ट्रफल हामीलाई।
चक्लेट केक हो, त्यही भएर
अनि त्यही भएर चाहिँ मैले त्यहीबाट उ गरिहालेँ।
झन्डै पोखा
अनि फेरि आन्टीले चाहिँ ठ्याक ठ्याक्कै के त्यो डिजाइन पनि ठ्याक ठ्याक्कै उ गर्नुहुन्छ है। अनि त्यही भएर यो बनाना ब्रेड चाहिँ मलाई चाख्नु एकदम मन परिरहेछ, किनभने मलाई बनाना मन पर्दैन। अनि त्यही भएर कस्तो टेस्ट आउँदो रहेछ भनेर क्या मलाई उ गर्नु।
है। ल
अनि आन्टीले चाहिँ उमै हालिदिनु, स्नो स्प्रे पनि हालिदिनु भएछ। Thank you so much. मैले खोज्दा खोज्दा पिन्ट्रेस्टबाट भेटाएको थिएँ।
यहाँ त के गयो
Happy anniversary cake, happy anniversary.
Copyright लाग्छ कि ऊ चाहिँ नाच्दै पकाउँदै। यता चिकन फ्राई हुँदैछ, यता खसीको भुटन पाक्दैछ। यहाँ स्तुतिको चिल्ली बन्नु थाल्यो, चिकन चिल्ली। उता मेरो भुटन पाकिसक्यो, उता फेरि सलाद काट्दै होइसिन्थ्यो।
के?
दाजु बहिनी दिदी भाइ खै के गर्दै। म चाहिँ यहाँ मुलाको अचार बनाउनु लाग्दैछु, मेरो आफ्नै ताल छ यहाँ मुलाको अचार बनाउँदैछु।
गाइस, मेरो चिकन चिल्ली चाहिँ यस्तो भयो। यहाँ कस्तो अर्कै लाइटिङ थियो क्यामेरामा, बट यस्तो भयो मेरो चिकन चिल्ली। अब अस्ति कस्तै फ्लेभर भएको छ कि छैन चाहिँ थाहा छैन, मैले पनि चाखेको छुइनँ। अब हेरौँ, अब अहिले पछि चाखेरै थाहा हुन्छ कस्तो भएको छ भनेर।
गाइज यहाँ चाहिँ बेहुलीको मेकअप हुँदैछ होइन, मेकअप बाई स्तुति। कस्तो छ है त?
मेन त म टाउको माथिको फोकस गर्न लाइट।
अहिले त दादीजीहरू जस्तो देखेछ, के हो त्यो?
फाइनल लुक चाहिँ कस्तो हुन्छ अहिले देखाउँला होइन, हामी हेर्दैछौँ।
हेर्दै जानु होला, हेर्दै जानु होला। यतिखेर म गरेर पनि केक काटिसक्थेँ यसले।
स्तुतिको मेकअप चाहिँ कस्तो छ भने हेर्नु होला अहिले होइन।
हजुरको देखिरहेको ठाउँमा देखाउनु।
हामी भनेको फाङफुङे हो, हामी भनेको फाङफुङे हो।
अनि यहाँ माथि अलिकति टल्काउँछ होइन।
यहाँ दिदी पनि होइन।
म रेडी भइसकेँ अब मात्रै।
हो तपाईँ चाहिँ रेडी हो? आमा ल दिदी त एज अलवेज ब्युटिफुल होइन।
Thank you.
हामीलाई चाहिँ मेकअप गर्नुपर्छ है। बेहुली यति राम्री बन्दैछ होइन। बेहुला हेर्नु होला है गाइज होइन, बेहुला चाहिँ हेर्नु होला है, यस्तो छु होइन। बेहुला चाहिँ टी सर्टमा होइन, यो त चाख्दा चाख्दा यस्तो भएको पेट।
भुँडी फेरि तन्केछ।
आज बेहुला एकदम बिजी छ अनि त्यो गर्न पाएको छैन होइन, मेकअप सेकअप लाउन पाएको छैन अनि लुगा लाउन पाएको छैन, एकदम बिजी छु।
अनि तँलाई कसले रोकेको छ? जान लगा, लुगा लगा न।
अहिले लाउँछु भनेर नि, पहिला बेहुलीलाई हेर्ने आँखा एकदम जुदा, आँखा हटाउनै मन परेन है।
बेहुला कहिले लाउनु होइन, बेहुलीको बिहा नभइकन।
अन्त क्यामराम्यान हो अहिले त,
ए
अनि
बेहुला होइन, क्यामराम्यान हो नि त।
अहिले म क्यामेराम्यान हो नि त, बेहुला होइन क्या।
ए ओके।
2 in 1 हो क्या आज।
अहिले के बेहुलाको नजरले नहेर है, क्यामेराम्यानको नजरले हेर ल। ओके सो ब्युटिफुल हो, म त बिहोस हुन्छु होला।
छ्या, नाटक गर्छ। एक नखिच त केही नलाई।
हजुरको वाला गाजल लगाएको छु, हजुरको वाला गाजल नछुइरहेको छु नि क्या मामु, छुक्को छुक्कै गर्दैछु मेकअप पनि।
म त दिएन एक दुई व्यवस्था पनि यही हो मौका भनेर दिएन ड्याम।
अनि गाजल पहिला लाउँछ दलिँदैन, पहिला आई स्याडोहरू लाउनु पर्दैन।
अन्त हेर बेहुलीले सिकाउँदैछु, ए ए अँ अरे।
ए अँ बिर्सेछु, होइन बिर्सेछु क्या आइसकेको त।
गाइज म चाहिँ केटी हेर्न आएको, यहाँ ढाका टोपी लगाएर केटी हेर्न आएको होइन। यहाँ म चाहिँ केटीलाई बेहुलीलाई यहाँ गिफ्ट दिने पनि आइसकेको चाहिँ होइन, यत्रो गिफ्ट छ होइन। म बेहुली मक्ख भएर बसिरहेको छु। ए मेरो चाहिँ गेटअप यस्तो छ होइन, ऐनामा हेर्नु ल पुरा। यी झोला बोकेर टुक।
त्यो टोपी चाहिँ के गरेको हौ केटाकेटीको?
That is my style.
भाइको सानोको टोपी हो।
भर्खर म बिहा गर्नका लागि आएको
विदेशबाट होइन,
विदेशबाट। 40 कटियो भर्खर बिहा, 40 कटियो भर्खर बिहा गर्न आँटेको म एकदम प्रफुल्ल छु।
45 कट्यो,
आज नि मेरो मेकअप कम्प्लिट हुँदैन, मलाई थाहा छ।
45 कट्यो भन्न।
45 कटे गाइज होइन, अनि भर्खर बिहा छ मेरो होइन, अनि म बिहा गर्न आँटेको छु आज। मेरो गिफ्ट
जन्ती म
यहाँ जन्ती हुनुहुन्छ होइन, बेहुलापट्टिबाट
जन्ती चाहिँ कस्तो ठिक
कुर्ता स्विट्ट पार्ने त हो नि।
यहाँ हुनुहुन्छ, घरकै लुगामा बसिरहनु भएको छ।
होइन, लिपस्टिक मात्रै लाउँछु भनेर
म चेन्ज गर्छु।
यहाँ बेहुली हाँसेर हाँसेर यहाँ कलर अहिले त कस्तो राम्री पो भयो त हौ। आमा थोप्रा त
खैरौँ क्यामेरामा कस्तो आयो?
ओभर दामी हेर्न नि।
छैन हौ, पक्छ नि लिपस्टिक लाग्छैन अहिले।
आमा आफू त मधुरो देखिन्छ, के हो यो?
जाइ नाका च्यातेको थियो।
राम्रो हो कि राम्रो हो कि नराम्रो हो? मधुरो देख्छु।
डक्टरले फेरि कता कता च्यातेको भन्न गइहाल्छ। डक्टरले कता कता च्यात्या छ भन्छ गइहाल है।
ए भगवान्,
आँखा मुख
हो र, राम्रो ब्युटिफुल
कान चाहिँ च्यातेकै छ।
कुन लाउने हजुर?
कुन लिपस्टिक लगाएको?
आँखा पनि च्यातेको छ।
रातो
छैन, राम्रो छु त हौ म, कति ह्यान्डसम छु गाई छैन।
मेरो मरुन लिपस्टिक खोइ
कस्तो हौ क्यामेराले थोरै देखेन।
हो त्यो मिक्स गरेर लगाउनु न, रेड पनि छ त्यहाँ।
तेल लगाइदिन्छु नि अब माथिबाट,
छ्या कस्तो घिनलाग्दो
न्यू गेटअप गाइज।
तेल लगाइदिन्छु अब त्यसले।
दिदी, ओ दिदी कस्तो गेटअप कस्तो छ
यो सर्प पक्रिने मान्छे कस्तो छ,
सर्प पक्रिने
यस्तो देख्छ यो टोपी लगायो भने।
हो र
एउटा प्लास्टिकको सर्प चाहिँ त्यहाँ हेर्न,
गाइज?
छ्या, रेड
अब एउटालाई चाहिँ दही बिहा लागिरहेको छ क्या गाइज।
यहाँ
के हो
एउटाले चाहिँ मादक पदार्थ सेवन गरेर यहाँ मादक पदार्थ सेवन गरेर यहाँ ढलिसक्यो होइन, हाम्रो बिहा सुरु हुनुभन्दा अगाडि। बेहुलीको मेकअप बिगारिदिन्छ। ओइ कतिखेर पिस तैँले बुझ्छ होला।
भयो?
ओइ मादक पदार्थ कहिले पिस?
ढाप्ला गर्छस्,
आएको ओइ नानी यसले हेर्न, मादक पदार्थ सेवन। ओइ को तैँले कहिले सेवन गरिस् भन्छ।
ढक ढक गर्छ।
यसलाई चाहिँ लागेको छ है बिहा।
जन्ती।
कस्तो जन्ती?
केटापट्टि हो कि केटीपट्टि?
ऐ त केटापट्टि हो कि केटीपट्टि हो?
केटीपट्टि हो।
हँ? केटापट्टि कि केटी?
मर्यो म त। मादक पदार्थ खाएको छ अरे। ल, स्तुतिले मेकअप चाहिँ यस्तो गरिदिएको छ, कस्तो भयो?
है, देखाउ त, एन्टी लाइट पऱ्यो यता थोपडा देखाउ।
एकछिन नपहिला भएन कि अहिले।
किन
खै, खै, हेर्नु।
होइन, राम्रो।
अहिले किन लाइट बलेन?
बाल्नुपर्छ नि, बल्छ नि।
खै, टिका लगाऊ न।
आमा, ओइ ओइ, यो त नि त्यो भइहाल्यो नि।
के भयो?
म त सुहाएन हौ, म त ड्राइभर जस्तो देखेँ त, बेहुलीको ड्राइभर जस्तो देखेँ। ओए, मलाई पनि गराइदिएन हौ।
मेकअप गर्दै भन्छु नि।
है, म त कस्तो
आइसेडो साइसेडो।
होस् त।
होइन, त्यस्तो त होइन।
ओइ।
यो लाउने हो कन्ट्रास्टमा।
अँ, हुन्छ, ग्रिन।
बेहुली चाहिँ होइन।
अँ अँ, नाइस।
खतरा है, एउटा यहाँ मादक पदार्थ सेवन गरेर ढलिसक्यो।
बिचरा।
मेरो सिन्दुर लाउनेवाला कहाँ गएछ?
यहाँ थियो त, कहाँनिर होइन? त्यहाँ त छैन, त्यो मेरो।
होइन,
ल गाइज, कस्तो भयो गेटअप होइन?
सब मेरो।
सिन्दुर लाउनेवाला थियो नि। के थियो, ब्रस? लिपस्टिक थियो क्या सिन्दुर?
न्यू गेटअपमा गर्नुपर्छ कि, सधैँ त गरेको त हो नि।
ए ए, तिम्रोमा होला त्यसो भए।
कस्तो देखेको त नि फेरि लाइटमा त आमा।
होइन, राम्रै पार्नु।
राम्रो छ त म।
होइन, ऐनामा ठिकै छ कि क्यामेरामा त कस्तो कस्तो देखेँ त मैले त। ल, म चाहिँ रेडी भइसकेको छु स्तुतिले। अनि मैले चाहिँ साडी लगाएको छु। यो साडी चाहिँ मलाई एनिभर्सरी गिफ्ट हाम्रो प्रार्थना दिजूको तर्फबाट हो। अनि दिजूले चाहिँ मलाई अस्ति नै जाँदै तिम्रो यो एनिभर्सरी गिफ्ट हो भन्छ थियो।
ए, म ऊहरू ल्याइदिन्छु ल।
अनि मैले चाहिँ यही टक्क ब्लाउज सिलाएर यही साडी लगाएको, प्रार्थना दिजूको गिफ्ट साडी। अनि त्यही हो, प्रार्थना दिजूले चाहिँ हजुरलाई त साँच्चै कालो देख्यो के?
मलाई अह, म यस्तै नेचुरल फेस हो।
पाउडर साउडर लगाइसिन्छ। अनि यहाँ पनि छ, यो पनि प्रार्थना दिजूकै गिफ्ट हो। यो चाहिँ बुढालाई हो। के अरे, प्रार्थना दिजूले आफ्नो मनपसन्द के मनपर्छ भन्यो अरे।
के?
भन्यो अरे, प्रार्थना दिजूको तर्फबाट हो त्यो पनि, यो साडी पनि हो। त्यही हो। अब चाहिँ हामी केक काट्नुपर्ने हुन्छ। स्तुतिले मलाई कस्तो पारिदियो हौ। म चाहिँ त्यति धेरै मेकअप गर्दिनँ, हल्का लाइटै गर्थेँ कि।
राम्रो छ त।
क्यामेरामा चाहिँ यहाँ ठिक देखा, क्यामेरामा अलिक बढी देखे जस्तो भइरहेको छ कि ऐनामा चाहिँ ठिक छ कि।
ठिक छ एकदम।
लाइटली हो कि।
यो ढाका टोपी लाऊ है।
जाउँ जाउँ। ल, डेकोरेसन यो देखाइसकेको कि छैन?
अलिअलि।
डेकोरेसन पनि थाकिसकेको छ।
बेहुली ए, बेहुला बेहुली।
यो
यो रिबन चाहिँ के ओरिजिनल हो कि खाने?
ओरिजिनल हो।
ल, हाम्रो यहाँ केक आइसकेको छ होइन।
This is from Ambika.
Ambika बहिनीबाट।
This is from Stuti.
स्तुतिबाट।
This is from Shreya.
Shreya रियाबाट।
आज त के के खाएर आउँदो रहेछ।
अनि यहाँ छ बुके फ्रम रोशनी।
हजुरको त्यो?
अनि रोशनीबाट। अनि यो चाहिँ छ
बिनिता।
साउदीबाट।
ल, यो केक चाहिँ यो चाहिँ हाम्रो केक घरबाट स्तुतिले अर्डर गरेको केक।
त्यसो यो पनि उतै फर्काइदिनु त।
ड्याम।
यो
होइन होला हौ, स्त्रीको चोइस यो त।
श्रेया रिया भान्जीहरूकोबाट। यो हाम्रो अम्बिका वाइबा बहिनीकोबाट। ल, हामीसँग चाहिँ तिनवटा केक भेला भएको छ।
बेटा बेटा।
अलिक तल हौ, कहाँ यहाँ आउन नदिएको त रोज पनि अलिक तल दिनु।
यहाँ
अलिक कपाल मिलाइछ न बाबा।
हो र, के हुन्छ, ओइ मिलाइदेऊ, फिलिङ आउँदैन नि त।
अलिक पाल आउँछ अनि।
भात आउँछ अरे। ल, अलिकति हल्का मन्द मुस्कान है।
ल, अब अर्कै पोज रोज दिएको धेरै भयो, अब दुईजना सँगैवाला पोज।
कस्तो सँगै भनेको?
अब केक।
अब केक, एकछिन एकछिन, वेट।
केकको पालि आउँछ।
केक पटक्क झर्छ अनि।
पहिला हजुर। यसो कमन।
ओइ, दर्शकहरूको पनि खिच्दै यता।
दर्शक पनि खिच्दै।
यहाँ पिपी, यहाँ बुवा, यहाँ पिपा, यहाँ स्टुडी।
ल, अब यस्तो गर्छु।
खै।
ल। ल, मामु बाबालाई हेर्छु, बाबा मामुलाई हेर्छु, कमन।
प्रेसर कुकर।
यति नजिकबाट कहाँ हेर्न मिल्छ हौ?
हेर्छु न, उ गरेर ल।
हेर्छु। हो, भेरी गुड। ल अब मामु अब यस्तो गरेर यस्तो वाला गर्छ।
ए भेरी गुड भन्यो नि त। कस्तो त्यस्तो भने चाहिँ
कस्तो यस्तो?
यस्तो वाला होला नि त, यस्तो वाला,
ओ यसो गर्नु पर्यो।
अँ यस्तो गरेर
यस्तो वाला के, यस्तो वाला के।
ल पेट त सकाइछ है।
अनि म चाहिँ सड्काएछ त।
ल ल ल, हो कमन।
सुन
दुइटा हातले गर्छ, दुइटा हातले।
दुईजनाले सड्काउनु पर्ने
त्यस्तो होइन कि दुइटा हातले यस्तो के।
होइन, यस्तो दुइटा हातले यस्तो गरेर के, यस्तो गर्ने, यस्तो गरेर हामी
ओ यस यस। ल
बाबाले चाहिँ
नखुद्दै सिकाउनु पर्छ।
ल अब बाबालाई नै हेर्दै गरेको जस्तो गर्छ। अब हजुर पनि हेर्छ मामुलाई।
ए खास।
सो फन्नी होइन।
ल ल ल फेरि एउटा केही उता उता हेर्दै गरेको वाला केही पोज गर्छ।
ए पटुका कति हो?
पर देखाउँछु कि उता बिराजु
ल मिनाजीलाई हेर्ने
ए त्यहाँ छ त बेल्ट।
उ त्यहाँ
भयो।
किन भिनाजुलाई हेरेको?
स्टाइल हो।
उता हेर्ने भने
ए ल के राम्रो आयो त
डक्टरले यहाँ मेरो यहाँ हेर भन्छ त्यस्तो के।
होइन? अब के, अब कुन वाला खिच्नु, कस्तो वाला भिडियो गरौँ न केही।
अब यताबाट
तपाईँ खिच्न यता।
खिच्नु पर्दैन दर्शक सर्सक
दर्शक पनि खिच्दै ल रेडी।
यहाँ फिपी, यहाँ बुवा, यहाँ पिपा, यहाँ स्टुडी।
के भएर बस्छ भनेको कि।
ल अब यस्तो गर्छु। अब हजुर पनि हेर्छ मामुलाई।
ए खास।
ल बालम
म गरौँ
एकछिन एकछिन,
चाहिँ भोक ला
खै त नि छ, अरू पनि छ गर्ने होइन होला।
गरौँ।
Happy anniversary!
ओइ
Happy anniversary!
भयो बाबु।
ड्याम।
Happy anniversary.
ओ
यसो गर्छ न
टाउकोभरि बनाइदियो त।
यसलाई त तालुमा पनि ताकेर हाल्नु, माथिबाट हाल्नु भनेको।
अन्त
यहाँ पनि आइदियो।
ल दुईजना केक काटेको जस्तै गर्छ
मिलेर
Happy
न मान्छेहरू हतार।
खै यहाँ साबुन गएको रहेछ।
anniversary.
ल
ल ल 1 2
ल
2 3 go.
ल
Yeah, happy anniversary!
अब 22लाई बिदा गरेर 23तिर
23 आगमन।
Bye bye.
ल केक उतैले काट्ने हो कि दुईजनाले काटौँ न।
ओके
ल
Yeah!
Happy anniversary to us. अब उतै पनि काट्छु। ल
Yeah!
धन्यवाद धन्यवाद।
Thank you so much. हाम्रो एनिभर्सरी सबैजना मिलेर यति धेरै एकदम रौनक ल्याइदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँ उपस्थित अनि हामीलाई क्यामेराबाट हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब खै त
फर्स्टमै यहाँ तालु ताक्यो।
सेक गरेन होला,
मैले माथि गरेको त आफै
सेक गरिनस् होला नि त तैँले।
गरेँ।
ल ल ल
गरे
फर्स्ट फर्स्टमा के के भयो
ए मलाई एकदम एउटा आइडिया आयो।
फर्स्टमा ल खुवाइ खुवाइ गर्नुपर्ने।
हजुरहरूको
यस्तो गरेर हावामै होइन।
को खाइ को खाइ
ल
को खाइ को
एकछिन भएन। ल
ल ल ल,
ह्याप्पी एनिभर्सरी
ह्याप्पी एनिभर्सरी।
ये
सबै मिठो रहेछ।
मान्छेहरूले
मिस
बेहुलीलाई
बेहुली कि नजर बेहुलै नजर।
को नि
ए यो त रेड भेलभेट रहेछ, यो ब्ल्याक फोरेस्ट चक्लेट रहेछ। ल
ए सबै चखाउने सिस्टम हो।
खुवाइदिएको नि अब सबै सबै थरीको।
मस्तले गऱ्यो, किन मारिदिरहेको?
भन्छु कुरा ल। धन्यवाद।
सधैँ सुख शान्ति भएर बस्नु, रोग व्याध नलागोस्।
रोग व्याध नलागोस्, प्रगति उन्नति होस् हैन। ल बुढा
टिस्यु दिनु।
ल, तिम्रो दुवैजनालाई ह्याप्पी एनिभर्सरी है।
हस् मिनाज।
अब बाँकी जिन्दगी पनि मजासँग हाँसेर खुसी भएर उन्नति प्रगति गर्नु।
My turn. ल, दुईजनालाई धेरै धेरै शुभकामना।
धन्यवाद।
यसरी नै 50 वर्षको पनि, 25 त भइहाल्छ होइन, 50 पनि मनाउन पाऊँ होइन।
धन्यवाद।
Please come here.
धन्यवाद।
म ल्याइहाल्छु।
दिनु मन लाग्छ भने दिने हो, दिनु मन लाग्दैन भने ठिकै छ।
वाउ।
धन्यवाद, धन्यवाद।
Yay! ल ल, मेरो टर्न यता आइज, मेरो ढाड दुखायो।
त्यही माथिबाट।
ओइ।
नानीको टर्न आयो अब।
Happy anniversary.
धन्यवाद।
Anniversary.
ठिक छ त।
के दिउँ भनेर।
Happy anniversary.
धन्यवाद।
Thank you.
यो
खाइदे।
नाइ।
तपाईँले राम्रो छोरा जन्माएको।
राम्रो बुहारीसँग बिहादान गरेकोमा
राम्रो छोराले राम्री बुहारी ल्याएकोमा धेरै धेरै धन्यवाद।
ला गयो।
हुँदैन ल, यसले पनि मक्क पऱ्यो। तपाईँलाई धेरै धेरै बधाई।
क्रिम छोडेर।
ल।
हो सबैले।
अब सिद्धियो भनेर हो क्या अहिले। मेरो त्यसले जिउले बधाई।
धन्यवाद।
सालो पाएकोमा।
यस्तो सालो पाएकोमा होइन।
अब मेरो पालो।
म त आफै लिन्छु
लिन्छु अरे लिन्न।
यसमा त आफै पाउँदैन।
ए, हामीलाई त चम्चा रहेनछ, सेकेन्ड क्लासमा गरेछ।
तपाईँहरू गान्धी हो।
अन भिआइपी।
यो रेड भेलभेट चाहिँ
ऊ मात्रै रहेछ है।
बालकुनीहरूले पाउँछ।
ल, यो ल।
ल, दिदीलाई खोइ खुवाइदिउँ न। कहाँ हो हेपेको? ल, दिदीलाई धेरै धेरै बधाई।
एकलौता दिदीलाई।
यति राम्रो भाइ बुहारी पाएकोमा।
ल, चम्चा त पाएँ त।
यहाँ छ नि धन्यवाद। ल, भाइ आइज, नानीलाई पहिला।
ल, अब तिमीहरूलाई बधाई छ होइन।
दुखेको मेरो
बाबुआमा
यति राम्रो बाबुआमा पाएको।
Oh my God. एकछिन मेरो फोन यता राख्नु। म यतिकै गर्छु।
ल, स्तुतिलाई पनि बधाई छ होइन, यति राम्रो बाउ आमा पाएकोमा।
ल ल, बाबु आइज।
आइज भाइलाई।
ल।
ल, तँलाई पनि बधाई।
कुन खान्छस्?
Choice is.
भयो।
हो र।
ओके, फिफीबाट पनि अप्रुभड।
ल, अब हामीलाई त दिएन नि बेहुला बेहुलीलाई कसैले। बुवा is enjoying cake.
यो अलिक बढी जुसी होला।
हो, हेर्नु कस्तो फ्यान्सी, हामीले पनि
मलाई खोइ त।
सबभन्दा मिठो केक घरको है।
केक घरको एकदम सबलाई मिठो लाग्यो।
नाइस थियो।
झन् यो चक्लेट टक्कर यस्तो मनपर्छ नि मलाई।
गाई टुक्रुक्क बसेर यहाँ बेहुली पनि मस्त केक खानु।
खानु परिहाल्यो। खै त गिफ्ट हस्तान्तरण।
गिफ्ट त दिएन नि त हामीले, दिनौँ नि त। ल, केक खाएर अरे के पहिला पेट पूजा गर्नु पऱ्यो नि त। के भयो, मुख ठुस्स बारी छ।
कस्तो अमिलो।
ल, हामीले चाहिँ केक पनि काटिसक्यौँ। अनि यो हाम्रो बिन्ताको तर्फबाट यो प्लस गिफ्ट छ होइन। अनि हामी गिफ्ट चाहिँ पछि खोल्छौँ, अहिले चाहिँ अब खानपिन यताउति गर्नु पर्यो। यो चाहिँ हाम्रो रोशनीको तर्फबाट, रोशनी अनि रोशनीको मामु दुईजनाको तर्फबाट। अनि गिफ्ट पनि छ, 22वटा गिफ्ट छ रोशनी र रोशनीको मामुले पठाउनु भएको, त्यो पनि खोलेर हेर्नु छ होइन। Thank you so much सबैजनालाई। अनि यो पनि छ, यो चाहिँ हाम्रो अम्बिका वाइबा बहिनीले हामीलाई गिफ्ट पठाएको छ, यो पनि हामी पछि खोल्छौँ। अनि यो चाहिँ मैले दिने गिफ्ट हो बुढालाई, तर हामी गिफ्ट एक्सचेन्ज गर्दैछौँ किनभने धेरै हामीले चाहिँ अस्तिदेखि यसको लागि चाहिँ तयारी गर्दै थियौँ।
अनि यो चाहिँ बुढाबुढीको चेन्ज।
अनि एकदम धेरै कमेन्ट पनि आएको छ नि त। यो चाहिँ स्तुति इन्टरटेनमेन्टमा गएर हेर्नु होला, भोलि आउँछ गिफ्ट एक्सचेन्जको भिडियो चाहिँ, त्यही नै हो। अनि यहाँ हामीलाई इपीले पनि दिइसकेको छ, यो पनि हामी पछि नै हेर्छौँ। अनि केक भइहाल्यो स्तुति बाबुको तर्फबाट हामीलाई। केक पनि राम्रो मिठो थियो, thank you सबैजनालाई। अनि यो श्रेया रिया भाजीहरूले पठाएको केक पनि मिठो थियो, अम्बिका वाइबाको केक पनि मिठो थियो बहिनीको।
केक घरको झन् सुपर।
केक घरको केक
यस्तो मिठो लाग्यो मलाई यो ट्रफल केक त म
बनाना पनि मिठो थियो होइन।
बनाना पनि मिठो लाग्यो।
अम्बिका वाइबा बहिनीले चाहिँ हाम्रो यस्तो फोटो राखेर यस्तो राम्रो मेहनत गरेर बनाइदिएकोमा thank you होइन सबैजनालाई। अब चाहिँ हामी खानपिनतिर लाग्छौँ किनभने भोक पनि लागिसक्यो।
भोक
भोक लागिसक्यो अरे।
त्यस्तो लाग्छ।
ल अब हामी हाम्रो डेकोरेसन कस्तो भयो अनि हाम्रो गिफ्ट अनबक्सिङ चाहिँ भोलि आउँछ।
अनि गिफ्ट अनबक्सिङ चाहिँ हाम्रो भोलि यहीँ बसेर हुनेवाला छ।
यो लुगा खै दिजु?
दिदी तल।
यो चाहिँ मलाई मेरो बहिनी अनुले दिएको गिफ्ट हो। यो पनि गिफ्टै हो, मैले लगाइदिएको। अनि कस्तो छ यो?
राम्रो छ।
कस्तो देखियो दिदीलाई सोध्ने।
यो
यो लुगा कस्तो
ल।
राम्रो देखियो।
देखियो? यो अनुले दिएको क्या अस्ति जाँदाखेरि मलाई, दिदी यो गिफ्ट हो हजुरको भनेर। यो अनुको गिफ्ट पनि लगाइदिइहालेको। राम्रो देखियो?
ल बेहुली।
कस्तो सुहायो है।
अन्त।
भइरहेको थियो।
कस्तो सुहायो कलरले।
अर्कै ठुलो चाहिँ ठुलै जस्तो रहेछ तर पनि।
होइन, स्टाइलै त्यस्तो। ए बेहुली अब नयाँ लुगा लगाएर यहाँ मक्ख परिरहेको छ होइन गाइज।
यो कलरले कस्तो सुहायो।
Thank you Anu, अनुको गिफ्ट पनि लाएँ मैले।
मेकअपले झन् सुहायो। बाबा हेर्छ, मेकअपले झन् सुहायो।
मेकअप राम्रो थियो आजको मेकअप।
ओके, अब त्यो
यो यतिकै उ गरिदिने होइन म।
ओइ त नर्सिङ छोडेर मेकअप
च्याउ फ्राई गर्न छ।
मेकअप आर्टिस्ट बन्नु है पार्ट टाइम।
है। अँ, पार्ट टाइम होइन, फुल टाइमै गर्ने नि गर्ने भने।
अहिले धुलाई खालिस।
यो
ल यहाँ गाइज हाम्रो यहाँ
पहिल्यै भनेको भए त त्यत्रो पैसा खर्च
मामु
अन्त
गर्दिन थियो होइन।
मामु मेरो चाहिँ उ गरिदिने होइन।
गाइज हाम्रो यहाँ भटमास साँधिँदैछ होइन, मेड बाई दिदी होइन।
मलाई खर्च गरेर त्यही
अनि स्तुतिको के के पाएको यहाँ मलाई भन्दैन।
मेरो यो पाक्यो। This is chicken.
खोइ हेरौँ। Wow, this is chicken chilli होइन। स्तुतिले बनाएको चिकन चिल्ली यस्तो मिठो बनाउँछ नि होइन। अस्ति म पल्केको एकदम रेस्टुरेन्ट जत्तिकै बनाउँछ हौ।
म रेस्टुरेन्ट
अनि मामु रेस्टुरेन्ट छु न।
मल्टी ट्यालेन्टेड।
अँ है।
अब यहाँ चाहिँ हाम्रो बन्दैछ मसरुम पकोडा बाई स्तुति।
यहाँ हाम्रो बन्दैछ मसरुम पकौडा होइन। अँ आजकल स्तुति एकदम खानेकुरामा एकदम जान्ने भएको छ होइन।
भेरी जान्ने।
पहिला चाहिँ जहिले पास्ता मात्रै खुवाउँथ्यो होइन, आजकल चाहिँ अलिकति भेराइटीहरू हुन थालेको छ क्या।
मलाई अस्ति एउटा कमेन्ट आइरहेको थियो टिकटकमा, ए अन्डा करी भनेको त आज चिकन बनाएको,
अन्डाको झन्डा हेर्न हाल्ने।
चिकन ए अन्डा करी भनेको त, किनभने म जहिले अन्डा करी बनाउँथेँ।
ल अन्डा करी र पास्ता बाहेक केही आउँदैन थियो होइन, आजकल चाहिँ भेराइटी छ।
आउँथ्यो तर म अब कोही कोही बेला बनाउँथेँ अनि म त्यही बनाइहाल्छु त्यस्तो।
अँ ओ आजकल चाहिँ निकै यो नर्सिङ सकिकन चाहिँ एकदम भेराइटीहरू पकाउन आउने भएको छ होइन। एकदम गृहिणी भएको छ होइन।
गृहिणी?
अँ गृहिणी भनेको मतलब एकदम खानेकुराहरू पकाउने, एकदम घरको कामहरू गर्न आउने हो, त्यस्तो भएको छ है।
What is गृहिणी?
अनि यहाँ के अरे हाम्रो बेहुली चाहिँ एकदम केकको म्यानेज गर्दैछ होइन।
केक थन्काउँदैछु म।
अँ म्यानेज गर्दैछ।
अब यो भोलि बाँडफाँड गर्नुपर्छ। Thank you so much सबैजनालाई, हामीलाई विस गर्नुहुनेहरूलाई पनि।
सबैजनालाई।
अनि खाइसक्यौँ है अलरेडी
विस नगर्नु हुनेहरूलाई पनि धेरै धेरै धन्यवाद,
है।
धेरै धेरै धन्यवाद।
अनि यो केक चाहिँ हाम्रो हजुरहरू सबैजनालाई है, हाम्रो तर्फबाट। ल हाम्रो आजको मेनु चाहिँ चिकन चिल्ली छ, चाउचाउ साँधेको, यो चाहिँ भुटान है कस्तो कालो देखिएछ, खसीको आन्द्रा भुँडी, सलाद, भटमास, च्याउको पकौडा, हाम्रो चाहिँ स्तुतिले बनाएको यो मोहितो होइन। बुवा कहाँ गएछ हौ?
आउँदै हुनुहुन्छ बुवा। अनि
कुरा त कति राम्रो सुन्दो रहेछ। काम च्यात्याएन, पर्दैन भन्छु।
हामीलाई गिफ्ट नदिने
हुँदैन बिस्तारै
बुवा।
बिस्तारै हुन्छ भन्दा।
सुन।
Ignoring guys.
He is ignoring. ल गाइज, यहाँ हाम्रो चाहिँ यहाँ पार्टी रेडी भइसक्यो होइन, बिहाको पार्टी।
जन्ती बाख्रो।
भाइको टोपी अरे।
ल यहाँ दनादन
पार्टी बिहा सिद्धिएर पार्टी सुरु भयो क्या अब।
खाना सुरु भइसक्यो।
बेहुली ल्याएपछि। ल।
उ त हालेकै ल्याउनु त प्राउन चिप्स।
हामी तिनजना मात्रै।
झर्छौँ हामी।
झर्छौँ।
ल।
Happy anniversary.
Happy anniversary.
Thank you. मिठो भयो। स्टिमको स्वाद आयो। मिठो मिठो मिठो। भाइ चिप्स खाइस्? Prawn chips.
मिठो। मिठो भनेको। ल।
यस्तो राम्रो कुक हुन थाल्छ बिस्तारै बिस्तारै है।
स्तुति।
चिकन चिल्ली कस्तो भयो? चिकन चिल्ली बनाएको त्यसले।
ऊ पनि पकौडा पनि।
पकौडा पनि त्यसैले बनाएको हो, मेरिनेट सबै गरेकी।
फ्राई पनि मैले हो।
ठक ठक।
के हो त कुक हुन्छस् के हो?
कुक हुन्छ छैन, कुक त जहिले गरेर खानै पऱ्यो।
कुक भनेको जहिले पनि चाहिने चिज हो क्या। मलाई जस्तै मलाई पनि सबै आउँछ नि होइन, त्यस्तै हो क्या। ल गाइज, म पनि सुरु गरिसकेँ होइन मेरो गेटअप बेहुलाबाट यस्तो बेहुलाबाट यस्तो भएको छ गेटअप होइन।
तिमीलाई गर्मी भएको छैन?
खासै छैन।
कस्तो गर्मी भइरहेछ
के भएर?
मलाई आज गर्मी भइरहेछ।
है, सधैँ जाडो भएर ज्याकेट लाउनु पर्थ्यो।
बुवा पकौडा मिठो।
हामीलाई जाडो भइरहेको छ यहाँ।
मलाई गर्मी भइरहेछ।
पकौडा मिठो भयो अरे।
मैले
च्याउको पकौडा बुवालाई खाने रहर थियो अस्तिदेखि।
पकौडा भन्छ नि।
नातिलीले बनाएको च्याउको पकौडा। अब एक दिन च्याउको मोमो खानुपर्छ। कस्तो हुन्छ होला भन?
कस्तो चाहिन्छ?
च्याउको मोमो।
अस्ति एकजनाले कुन ठाउँमा हो कि एकदम पश्चिम ठाउँमा कि केराको मोमो।
अनि केराको मोमो खान्छु नि त।
अन्त खाँदैन, त्यहाँको फेमस अरे, त्यहाँको फेमस अरे केराको मोमो।
काँचो केराको। लौकाको।
लौकाको।
इस्कुसको त मिठो हुन्छ होइन?
सुसो त बबालै हुन्छ।
एकपल्ट इस्कुस मोमो नखाइ इस्कुस भइसक्यो, छिप्यो।
अस्ति मलाई कस्तो भेज मोमो क्रेभिङ भइरहेको थियो।
हो र, भन्नु पर्दैन त। हाम्रो घरमा त क्रेभिङ भयो कि चलि पो हाल्छ तपाईँको।
अब मोमो पनि बनाउनु तँलाई म।
भेज के भेज।
सुरु गर्ने भनेपछि गर्ने, कतिखेर डिसाइड हुन्छ हुन्छ क्या फेरि।
भिडियोलाई चाहिएपछि सुरु हुन्छ, प्रायः त भिडियोलाई चाहिन्छ।
त्यो भरे आफूले बनाउँदा कस्तो गाह्रो हुन्छ।
के हो लगाइरहेको टोपी?
मन पऱ्यो।
भात गाउँले।
आज टोपी लाउनु मन लाग्यो।
नाच्ने होला नि त भात गाउँले।
टोपी पनि सानो भएछ, टाउको परेछ गाई।
हामी त त्यो उसमा छ्यापछ्याप पारेर त्यो पत्तामा गर्छ क्या।
कति वर्ष अगाडिको टोपी होइन? कसको भाइको?
भाइको।
केराको पत्तामा।
केराको पत्तामा।
सानो बेलाको।
मलाई टोपीले सुहाउँछ क्या।
कमेन्ट
यो पनि हाल्न त उसैले हाल्यो कि।
स्प्राइट यसले।
अहिले अलिक चिकन फ्राई पनि अलिअलि पारा ल्याउनु थाल्यो।
के अरे?
नानीले।
मोकटेल।
अब यसलाई अर्को ट्रेनिङ दिनुपर्छ। चिकन चिल्ली त आयो यसलाई।
तरकारी पकाउन आउँदैन।
अस्ति त साह्रै मिठो बनाएको थियो चिकन चिल्ली होइन।
आज चाहिँ मिठो बनायो।
आज त खाएको छुइनँ नि त।
मिठो छ हँ?
मिठो।
मलाई झन् च्याउको पकौडा दामी लाग्यो।
चिकन चिल्लीमा अलिक हड्डीहरू हाल्नु पर्छ नि।
चिकनै त्यस्तै छ।
तैँले ल्याएको चिकन त हो नि।
गुड।
गुड।
मसला मिलाउने हो क्या त्यो पकौडा
बबाल।